टु the पोइन्टमा स्वागत छ, म राजीव खत्री। यति बेला पुस्तान्तरण र रूपान्तरणका कुरा गर्नेलाई झोले वर्गले विदेशी दलालको संज्ञा दिन थालेका छन्। हुन त विपक्षीमा हुँदा राष्ट्रवादी हुने र सत्तामा पुगेपछि तिनै विदेशी शक्तिको शरणमा पर्ने प्रवृत्ति पुराना दलहरूको। वास्तवमा यो देशलाई मार्क्स वा लेनिन वा स्टालिनको विचार होइन, नेपालीपनको विचार चाहिएको छ। आज फेरि पनि भन्छु, अबको राजनीतिको मूलधार पृथ्वी पथ हुनुपर्छ। पृथ्वी पथ आजको आवश्यकता हो, जरुरी हो, अपरिहार्यता हो। पृथ्वी पथ आजको सत्य तथ्य विजय हो। पृथ्वी पथ राष्ट्र, राष्ट्रियता र राष्ट्रवाद हो। पृथ्वीवाद संस्कार, संस्कृति र परम्परा हो। त्यागौँ माओ, लेनिन, स्टालिन, लुथर, गोन्जालो पथ, अपनाऊ पृथ्वी पथ। पृथ्वी पथ हाम्रो मौलिक हो। त्यो पथमा नबेचिन्छन् खोला नाला, नबेचिन्छन् जनता, नहुन्छ भ्रष्टाचार, नहुन्छ अपराध। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्य उपदेश आजको आवश्यकता हो। नेपाल लोकतान्त्रिक देश हो, राजा नस्वीकार्न पाइन्छ, राजसंस्थाको निरन्तरता चाहिँदैन पनि भन्न पाइन्छ, तर पृथ्वीनारायण शाहको शालिग ठाउँ ठाउँमा ठडिनुपर्छ। राष्ट्र निर्माताको वीरगाथा पढाइनुपर्छ, एकीकरणका नायकलाई सर्वसम्मत स्वीकार्नुपर्छ। ज्ञानेन्द्र शाहसँग हजार विमति राख्न पाइन्छ, तर पृथ्वीनारायण शाहलाई गाली गलौज र तुच्छ शब्द प्रयोग स्वीकार्य हुँदैन। जनताको अभिन्न आस्था छ पृथ्वीनारायण शाहप्रति, बेवास्ता गरेर चल्दैन, किनकि पृथ्वीनारायण शाह मतलब राष्ट्रिय एकता, पृथ्वीनारायण शाह मतलब राष्ट्रिय अखण्डता, पृथ्वीनारायण शाह मतलब स्वाधीनता, पृथ्वीनारायण शाह मतलब सार्वभौमिकता, अनि पृथ्वीनारायण शाह मतलब नेपाल हो। पृथ्वीनारायण शाहको तस्बिर हरेक नोटमा छापियोस्, जसरी गान्धीको छापिन्छ भारतमा, निसङ्कोच, निसन्देह, निर्विकल्प नेपाली नोटमा पृथ्वीनारायण शाहको फोटो हुनुपर्छ। पृथ्वीनारायण शाह व्यक्ति मात्रै होइनन्, राष्ट्र निर्माता र एकताका प्रतीक हुन्। आज पृथ्वी विचार हुन्थ्यो भने एमसीसी डस्टबिनमा हुन्थ्यो, बीआरआई घुरेल्लामा भेटिन्थ्यो। आफ्नो पौरखको अघि हरेक प्रलोभन मूल्यहीन हुन्छन्। एमसीसी नाइ भन्न नसक्ने, लिपुलेक हाम्रो भन्न नसक्नेहरू नेपाली मान्न सकिँदैन। नेपालमा हुँदा पृथ्वीनारायण शाहको शालिगदेखि घृणा, मठ मन्दिरदेखि चिचियाट, भारतमा पुगेपछि गान्धीको शालिगमा माल्यार्पण, चीन पुगेपछि माओको शालिगमा लम्पसार। विदेशीहरूले हप्की धप्की लप्की लगाउँदा लुरुक्क हेरेर बस्नु नेपालीको संस्कृतिमा पर्दैन। Marx, Lenin, Mao, Gandhi, Luther, Kim Jong Un सबैलाई मान, तर नेपालमा बसेर नेपाली नागरिकता बोकेर पृथ्वीनारायण शाहको अपमान नगर, आकाशमा थुक्नु जस्तै हो। प्रत्येक नेपालीले पृथ्वीनारायण शाहको सम्मानलाई आफ्नो सम्मान मान्छन्, पृथ्वीनारायण शाहलाई नेपाल ठान्छन्। उता हेर्नुहोस्, सेनाले यिनीहरूकै ज्यान बचाइदिनु पर्ने, संविधान बचाइदिनु पर्ने, व्यवस्था बचाइदिनु पर्ने शासकको भूमिका चाहिँ उही राज्य दोहन मात्रै हुन्छ। अनि भौतिक संरचना नबचाएको भन्दै उल्टै सेनाको आलोचना गर्छन्। सेनाले जसरी पनि भौतिक संरचना जोगाउनु पर्थ्यो भन्नुको अर्थ गरिबका बालबच्चालाई मार्नु पर्थ्यो, गोली हान्नु पर्थ्यो भन्ने हो। दुई चारजना कुपात्रहरूले बदनाम गराउँदैमा केही फरक पर्दैन। नेपाली सेनाको साथमा लाखौं देशभक्त नागरिक छन्। 24 गते र त्यसपछिका घटनाक्रममा नेपाली सेनाले खेलेको भूमिका प्रशंसा योग्य छ। केपी ओलीको कुरा सुन्नुहोस् त, उनी आफ्ना झोलेहरूलाई बुझाउन खोज्दैछन्, उनी पीडित मात्रै हुन्, कुनै पनि हिसाबले जिम्मेवार वा जवाफदेही होइनन्। ओलीको अरू पार्टीलाई पनि प्रष्ट सन्देश छ, सुध्रिने कुरा सोच्दै नसोच्नु, चुनावतिर पनि नलाग्नु, अहिलेको सरकारलाई जसरी हुन्छ फेल बनाएर पुरानो ओली राज्य फर्काउनु। उनी भन्दैछन्, म डराउँदिन, म डराइन, म डराएर भागिन, म डराएर भाग्दिन। यस्तो लाग्छ भाग्दा भाग्दै जाँडको घ्याम्पोमा छिरेर निस्केको मुसा बिरालोलाई थर्काउँदैछ। हेलिकप्टरबाट भागेर 10 दिन दुलोमा लुकेको भगौडाको हेर्नुहोस् त फुर्ती। सायद हेलिकप्टर चढेर लुक्न जानुलाई ओलीको शब्दकोशमा भागेको मानिँदैन रहेछ क्यारे। अङ्ग्रेजीमा एउटा शब्द छ पोकर फेस। पोकर फेस स्थिर भावको एउटा सङ्केत हो, जुन अनुहारमा व्यक्तिभित्रको भाव झल्किँदैन, त्यस्तो अनुहारलाई अङ्ग्रेजीमा पोकर फेस भनिन्छ। जुवाघरमा जुवा खेलाउने व्यक्तिलाई पोकर भनिन्छ र जुवा खेलाउँदै गर्दा आफ्नो अनुहारको भाव पढेर कुनै जुवाडेले बाजी थाप्ने वा नथाप्ने निर्णय नगरून् भनेर तिनले आफ्नो मनको भाव अनुहारमा प्रतिबिम्बित हुन दिँदैनन्। बडो स्थिर र गम्भीर देखिन्छन् पोकरहरूको अनुहार, तर ती भित्रबाट सधैँ उद्वेलित र तनावग्रस्त हुन्छन्। अहिले केपी ओली र तिनका सुण्ड मुसुण्डहरूले देखाइरहेको भाव त्यही पोकर फेस मात्रै हो। आजको दिनमा एमाले भित्र समेत ओली धेरै कमजोर बनिसकेका छन्। कथनीमा म डरले भाग्दिन, करनीमा हेलिकप्टर चढेर टाप कस्छु। कथनीमा म डराउँदिन, करनीमा दुलोभित्र लुकेर बस्छु। कथनीमा म मुलुक छोड्दिन, करनीमा देशलाई सङ्कटमा पारेर फरार हुन्छु। कथनीमा म शान्ति प्रेमी हुँ, करनीमा अबोध बच्चाको टाउकोमा गोली हान्ने आदेश दिन्छु। कथनीमा म लोकतन्त्रवादी हुँ, करनीमा गुन्डाको घेरामा लुक्छु। म अब पनि यस्तै घमण्ड रहे फेरि भाग्नुपर्ने दिन नआउला भन्न सकिन, किनकि घमण्डले मानिस फुल्न त सक्छ तर फैलन सक्दैन। लङ्काको रावण पनि युद्ध जित्छु भनेर धेरै हो हल्ला गर्थ्यो, रामलाई तथानाम भन्थ्यो, सेना मेना अघि पछि देखेर मक्ख पर्थ्यो, सीताको हरण पनि गर्यो, तर शान्त बस्ने रामले सहजै युद्ध जिते। अहिले केपी ओलीको यात्रा पनि रावण पथमै छ। सडक छाप बनिसक्दा पनि गुन्डुमा गान्डुहरूसँग बसेर भाषण छ। सत्तामा हुँदा घमण्ड कुन लेभलमा थियो मूल्याङ्कन गर्नुहोस् त। हुँदा हुँदा यिनलाई प्रतिनिधि सभा विघटन भएकोमा बहुत चिन्ता लागेको छ। पहिला आफ्नो अनुकूल नहुँदा दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेको बिर्से जस्ता छन्। अहिले कसैको सनकबाट प्रतिनिधि सभा विघटन भएको हुँदै होइन। जनताले सोची सम्झी औचित्यहीन देखेर विघटन गरेका हुन्। हुन त जनचाहनाको अपमान गर्नु ओली प्रवृत्ति नै हो। सुरुमा दुनियाँभन्दा फरक धार फलाक्ने अनि पछि सारा देश समाज एकातिर भएपछि जस लिन आफै पहिला पुग्ने। हिजोका दिनमा संविधान सभा गणतन्त्रको मुद्दामा पनि उनी अन्तिमसम्म असहमत थिए। केपी ओली र रमेश लेखक नेतृत्वको गठबन्धन सरकारले मचाएको नरसंहार नितान्त रूपमा यथार्थ हो। यो इतिहासको पानामा कुनै इन्द्रको बाउ चन्द्रले पनि फेरबदल गर्न सक्दैन। यस दुखद घटनालाई जतिसुकै षड्यन्त्रको रूप दिन खोजे पनि, चाहे त्यो कांग्रेस होस् या एमाले, उनीहरूको झन्डा अब केवल शहीदहरूको रगतले मात्रै होइन, निर्दोष बालबालिकाको रगतले समेत रङ्गिएको छ। फेरि पनि भन्छु, पुस्तान्तरण र रूपान्तरण आजको आवश्यकता हो, त्यो पनि पृथ्वी विचार सहितको। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, भदौ 23 र 24 गते जेनजी आन्दोलनले नेपालको राजनीतिक कोर्सलाई नै बदलिदिएको छ। जेनजी आन्दोलनको बलमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारको हाल मुख्य एजेन्डा 6 महिनाभित्रमा निर्वाचन गराउनु हो। तर सरकार गठन भएको झन्डै 1 महिनासम्म पनि सरकारले गति लिन सकेको देखिँदैन। त्यसमाथि पनि कुनै व्यक्ति विशेषको प्रभाव सरकारमाथि हावी भएको प्रति दलहरू असन्तुष्ट देखिएका छन्। वर्तमान सरकारले निर्वाचन गराउने वातावरण बनाउन नसकेको प्रमुख राजनीतिक दलहरूले बताउन थालेका छन्। राजनीतिक दलहरूले वर्तमान सरकारमाथि आफ्नो नेपाल नामक हामी नेपाल नामक एनजिओका सुदन गुरुङ हावी भएको आरोप लगाउँदै असन्तुष्टि जनाउन थालेको समेत देखिन्छ। जेनजी आन्दोलनको नेतृत्वकर्ता भन्दै गुरुङले सरकारमाथि अनावश्यक हस्तक्षेप बढाइरहेका छन्। जेनजीका मागप्रति सकारात्मक रहेका दलहरू गुरुङको गतिविधिप्रति भने रुष्ट छन्। केही समय अगाडि गुरुङले संविधान च्यात्ने कि राख्ने भन्नेमा आफू दुविधामा रहेको बताएका थिए। यस्तै गुरुङले प्रधान न्यायाधीशको राजीनामा, अख्तियार प्रमुखको राजीनामा माग गर्ने लगायत सरकारी कार्यालयमा गएर निर्देशन दिँदै आएका छन्। यस्तै उनले निवर्तमान प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न सरकारलाई दबाब दिइरहेका छन्। ओली र लेखक विरुद्ध प्रहरीमा जेनजी आन्दोलनमा मृतक भएका परिवारको नाममा जाहेरी पनि परेको छ। तर प्रहरीले उक्त जाहेरी सरकारले जेनजी आन्दोलनको घटनाका जाँचबुझ गर्न बनेको आयोगमा पठाएको छ। आयोगले फेरि जाहेरीलाई प्रहरीकमै फिर्ता पठाइदिएको छ। राजनीतिक दलका नेताहरूले भदौ 23 र 24 गतेको घटना छानबिन गर्न सरकारले आयोग गठन गरिसकेको अवस्थामा ओली र लेखकलाई पक्राउ गर्न दिएको दबावलाई असामान्य रूपमा लिएका छन्। नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटा कोही कसैको लहरमा राज्य लाग्न नहुने बताउँछन्। पछिल्ला दिनका निश्चित केही घटनाक्रमहरूलाई हेर्ने हो भने सरकारले दिएको सङ्केत सहज नभएको उनको भनाइ छ। जेनजी आन्दोलनका क्रममा भएको नरसंहारको छानबिन गर्न आयोग बनिसकेको भन्दै उनी आयोगका प्रतिवेदनका आधारमा दोषी ठहर भएमा कारवाही गर्न सकिने बताउँछन्।
पछिल्ला केही दिनका निश्चित केही घटनाक्रमहरूलाई एकदम तिखो आँखाले हेर्ने हो भने सङ्केत निको चाहिँ छैन। चाहे त्यो सिंहदरबारभित्रका छलफलहरू हुन् वा सिंहदरबार बाहिरका अभिव्यक्तिहरू नै किन नहुन्, त्यसलाई हामीले नजिकबाट राम्रोसँग हेरिराखेका छौँ। विधिभन्दा ठुलो भएर माथि कोही पनि छैन। फेरि हुनसक्छ नरसंहारमा को को संलग्न भएका छन् भन्ने कुराको एउटा आयोग बनेको छ, त्यो आयोगलाई अधिकार दिएको छ, उसले तथ्य प्रमाणका आधारमा लिखित प्रतिवेदनै सहित दिन्छ। त्यो प्रतिवेदनले दोषी ठहर भयो भने त्यसबेला बल्ल कसरी अगाडि जाने भन्ने कुराको मार्ग प्रशस्त हुन्छ।
कानुन मूल्य मान्यतालाई नजरअन्दाज गरेर अगाडि बढेमा त्यसले समाजमा मुठभेडको स्थिति सिर्जना गर्ने, यसले अस्थिरता सिर्जना गर्ने, मुठभेडको वातावरण बनाउने, बदला प्रतिशोधको परिस्थिति सिर्जना गर्ने र त्यसबाट श्रृङ्खलताको, विशृङ्खलताको र अराजकताको परिस्थिति सिर्जना गरेर पुरै स्टेट फेलियरमा लैजाने डिजाइन गरेर बसेको अदृश्य शक्तिलाई मद्दत गर्ने उनको भनाइ छ। यता नेपाली कङ्ग्रेसका नेता उमेशजङ रायमाझी सरकार सञ्चालन वैधानिक तरिकाले र वैध नेतृत्व मार्फत हुनुपर्नेमा जोड दिन्छन्। असंवैधानिक शक्ति केन्द्रहरू हाबी हुन थालेकोमा मुलुक खतरामा पर्न सक्ने उनको भनाइ छ। सरकार संवैधानिक संरचनाभित्र रही स्वतन्त्र र जिम्मेवार रूपमा सञ्चालन नभएमा राज्य नै फेलियर स्टेटतिर धकेलिन सक्ने खतरा रहेको उनी बताउँछन्।
वर्तमान सरकारको नेतृत्व सतर्क हुनुपर्छ, सतर्क सचेत हुनुपर्छ र यो सरकारलाई हाम्रो शुभकामना छ कि यसले आफ्नो भनेको टाइममा निर्वाचन सम्पन्न गरोस्, गराओस् र हामी चाहिँ सरकारलाई सरकार जस्तो भएर, निरीह भएर होइन, कसैको कठपुतली भएर होइन, नेपालको सरकार हो भन्ने अनुभूतिका साथ काम गर्न पनि शुभकामना दिन चाहन्छु।
नेकपा एमालेको बुझाइ समेत यस्तै छ। राज्य संयन्त्रमा अनाधिकृत हस्तक्षेप भइरहेको एमाले नेता महेश बर्तौलाको दावी छ। यसले विधिको शासन र लोकतान्त्रिक मूल्यमा ठेस पुर्याइरहेको उनको तर्क छ। बर्तौलाको विशेष निशाना पनि हामी नेपाल नामक गैर सरकारी संस्थाका व्यक्तिहरू र उनीहरूको सरकारी तहमा देखिएको प्रभावमाथि छ। उनले यसलाई राज्य संरचनाभित्र अनुशासनहीनताको संज्ञा दिँदै अराजकता र भिडकै दबावमा राज्य चल्ने हो भने मुलुक दिशाहीन बनेर जाने बताएका छन्।
हामी साझा ढङ्गबाट अगाडि बढ्नुपर्छ, प्रतिशोधको आधारबाट होइन। र राज्यका अङ्गहरूलाई कोही अमुक सरकारी राज्यका औपचारिक संस्थाहरूलाई काहीँ कतै गैर सरकारी माध्यमबाट कोही कसैको इन्ट्रेस्ट, भेस्टेड इन्ट्रेस्टबाट परिचालित ढङ्गबाट राज्यलाई दुरुपयोग गर्न दिने कुरा किमार्थ त्यो स्वीकार्य हुन सक्दैन। त्यो कुरा गम्भीर कुरा हो।
सरकारले अझै पनि आम मानिस र राज्यका जिम्मेवारीमा रहेका कर्मचारीहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउन नसकेको बुझाइ नेताहरूको छ। दण्डहीनता फैलिन नदिने र विधिको शासन कायम गर्न परिभाषित जिम्मेवारी अनुसार राज्यका अङ्गहरूले निष्पक्ष, स्वतन्त्र र सहज रूपमा काम गर्न पाउनु पर्ने वर्तमान आवश्यकता देखिन्छ। त्यसका लागि वातावरण सिर्जना गर्नु सरकारका लागि चुनौतीपूर्ण भने देखिन्छ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार नेपालीको प्रतिनिधि नभएको गम्भीर आरोप लगाएका छन्। सरकार हाहाहुहु र बल मिच्याइबाट बनेको भन्दै ओलीले देश जोगाउनका लागि संसद बिउत्याउनु पर्ने बताएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको बलमा संसद विघटन गराएर अन्तरिम चुनावी सरकार गठन गरिएको भए पनि प्रमुख पुराना दल कङ्ग्रेस एमाले चुनाव स्वीकार्न सकिरहेका छैनन्। संसद विघटन गर्नु असंवैधानिक भन्दै सुरुमा प्रमुख सबै दलहरूले आपत्ति जनाएका थिए। संसदबाटै संविधान संशोधन गरेर जेनजीको माग पूरा गर्न सकिने उनीहरूको भनाइ थियो। तर जेनजीले प्रतिनिधि मानेका बालेन र सुदन गुरुङको निर्देशनमा संसद विघटनलाई अनिवार्य शर्त बनाएका थिए। एमाले लगायत अरू दलले अहिले अदालत मार्फत संसद बिउत्याउने कसरतमा लागेका छन्। बिहिबार एमालेको भक्तपुर जिल्ला कमिटीले गुन्डुमा आयोजना गरेको भेटघाट कार्यक्रममा बोल्दै ओलीले वर्तमान सरकार कसैले नछानेको हुनाले यसले नेपालीको प्रतिनिधि गर्न नसक्ने तर्क गरे। सरकारले आफूलाई काठमाडौँ भ्याली छोड्न नपाउने भनेर तमासा देखाएको भन्दै आपत्ति जनाए। सुशीला कार्कीको डरले केपी ओली भाग्छ, के सोच्या छ भन्दै उनले प्रश्न समेत गरे। ओलीले संसद पुनर्स्थापनाको माग गरेर अघि बढ्नुको विकल्प नरहेको जिकिर पनि गरेका छन्। मुलुकलाई सही बाटोमा फर्काउनका लागि विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने माग अघि बढाउने उनले बताए। अध्यक्ष ओलीले सो मागमा नेपाली कंग्रेस लगायतका सबै दलहरू अगाडि बढ्ने विश्वास समेत व्यक्त गरेका छन्। असंवैधानिक र अलोकतान्त्रिक कदमहरू स्वीकार र अगाडि बढ्न खोजेमा देश बर्बाद हुने उनको चेतावनी छ।
यो कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन, अन्त कतैको भए थाहा छैन। कसैले छानेको सरकार होइन यो। उहाँहरू एउटा खास उद्देश्यले काम गरिरहनु भएको छ, पासपोर्ट रोक्का गर्ने। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली यो डाँडो काटेर परतिर जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। परतिरपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि। पानी ढलको सिमाना, वाह! यो तमासा नभए, सडक तमासा नभए के हो यो? यो तमासाबाट उहाँहरूले सुरु गर्नु। सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु, के सोचे होला? तपाईँहरूले कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। तपाईँहरूले कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। राजनीति ख्याल ठट्टा होइन, देश चलाउने कुरा ख्याल ठट्टा होइन। यस कुरालाई बुझेर चल्न म सुझाव दिन चाहन्छु।
साथै वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याललाई सम्हालिएर अगाडि बढ्न सचेत गराए। आफूलाई पक्राउ गर्न खोजे गृहमन्त्रीलाई सचेत गराउँदै ओलीले भने, गृहमन्त्री बाबु धेरै नउचालिनु, सल्लाह दिन्छु। एमाले महासचिव शङ्कर पोखरेलले वर्तमान सरकारले चुनाव गराउन चाहन्छ भन्ने कुरा भ्रम मात्र भएको दावी गरेका छन्। सरकारले चुनावको वातावरण बनाउनका लागि कुनै पहल कदमी नलिएको जिकिर गर्दै उनले राजनीतिक दलसँग परामर्श समेत नगरेको भन्दै आपत्ति जनाए। उनले संविधान भित्रैबाट सरकार गठनका लागि प्रक्रिया अघि बढाउन प्रमुख राजनीतिक दलहरूले गरेको आग्रह उपेक्षा भएकोमा त्यो सह्य नहुने चेतावनी समेत दिए।
सरकार राजनैतिक दलहरूको विश्वास जित्ने कुरामा होइन, राजनैतिक दलहरूलाई किनारा लगाएर ज्ञानेन्द्र शाहको तरिकाको चुनाव गराउने कुरामा अगाडि बढ्न खोजिराखेको छ। आफ्ना मान्छेहरूलाई भूमिगत गिरोहले चुनावका माध्यमबाट जिताए जस्तो जिताउन सकिन्छ कि भन्ने प्रकारको योजनामा अँध्यारो कोठामा बसेर योजना बनाउने काम भइराखेको छ। त्यस अर्थमा यो सरकार चुनाव गराउन चाहन्छ भन्ने कुरा पनि भ्रम मात्रै हो। किनकि सरकारले चुनावको वातावरण तयार गर्ने कुरामा कुनै प्रकारको पहलकदमी लिएको अनुभूति न नागरिकले गरेका छन्, न नेपालका राजनीतिक दलहरूले गरेका छन्, न नेपालका सुरक्षा अङ्गले नै सरकार शान्ति सुरक्षाका सन्दर्भमा जिम्मेवार र प्रतिबद्ध छ भन्ने कुराको अनुभूति गर्न सकेका छन्।
बुधबार एमालेकै पोलिट ब्युरो सदस्य महेश बस्नेतले आफूहरू संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत जाने तयारीमा रहेको बताएका थिए। संसद पुनर्स्थापनाको माग पार्टीले आधिकारिक ढङ्गले अघि बढाउने वा कानुन व्यवसाय मार्फत अघि बढाउने भन्ने विषयमा पनि अन्तिम छलफल भइरहेको जानकारी दिए। साथै भ्रष्टाचार विरुद्धको जेनजी पुस्ताको आन्दोलनमा आफूहरूको पूर्ण साथ रहे पनि उनले पटक पटक बताउँदै आएका छन्।
संसद पुनर्स्थापनाको माग लिएर हामी सर्वोच्च अदालतको ढोका ढकढकाउँछौँ। पार्टीले आधिकारिक ढङ्गले जाने अथवा कानुन व्यवसायहरू मार्फत जाने त्यो कुरामा हामी अन्तिम छलफल गर्दैछौँ। र यतिखेर जेनजीहरूका मागलाई नयाँ दलहरूले सम्बोधन गर्दैनन् कि भन्ने एउटा चिन्ता र अपवाद फैलाइएको छ। म जेनजी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको नाम जेनजी होइन, अब डिजिटल जेनेरेसन राख्यौँ हामीले। अब डिजिटल जेनेरेसनका भाइ बहिनीलाई म अनुरोध गर्न चाहन्छु, भ्रष्टाचार रोक्ने तपाईँका माग हामीले पूर्ण साथ दिन्छौँ। भ्रष्टाचार विरुद्ध निष्पक्ष छानबिन समिति बनाएर छानबिन गर्ने कुरामा पुराना दल अथवा नेकपा एमाले अथवा हामी स्वयंमाथि पनि तपाईँहरूको आशंका छ भने हामी छानबिनको दायरामा आउन तयार छौँ। तर तपाईँहरूको रगतमा होली खेलेर घाइतेहरूको बैशाखी टेकेर सरकारमा गएका हरेक व्यक्तिहरू र तपाईँलाई उचाल्ने व्यक्तिहरूको पनि छानबिन हुनुपर्छ।
उता नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाले पनि सही तरिकाले सही समयमा सरकारले निर्वाचन गराउनेमा शङ्का व्यक्त गरेका छन्। सुरुमा संसद विघटन अस्वीकार गरेको भए पनि माओवादीले पछिल्लो समय निर्वाचनमा जानुपर्ने धारणा बनाइसकेको छ। यद्यपि समयमै निष्पक्ष निर्वाचन हुनेमा भने नेताहरूले आशंका गरिरहेका छन्। सरकारले राजनीतिक दलहरूसँग संवाद गरेर निर्वाचनको वातावरण बनाउनु पर्नेमा हालसम्म कुनै संवाद नगरेको सापकोटा बताउँछन्। दलहरूले निर्वाचनलाई स्वीकार गरेर निर्वाचनमा जाने वातावरण नबनेसम्म सरकारको प्राविधिक तयारीले मात्रै निर्वाचन सफल नहुने उनको बुझाइ छ।
पहिलो त हामीले त पार्टीको केन्द्रीय समितिको बैठकै गरेर पार्टीलाई रिफर्म गर्ने निर्णय गरिसक्यौँ। कमिटीलाई भङ्ग गरेर महाधिवेशन आयोजक समितिमा बदली नै सक्यौँ। र दोस्रो त्यसमा हामीले के भन्यौँ भने अब निर्वाचनमा जान ढिला नगरौँ, निर्वाचनमा भाग लिने, फ्रेस म्यान्डेट लिएर अगाडि जानुपर्छ भन्ने हामीले भनेका छौँ। निर्वाचनको वातावरण बनाउनुपर्छ। तर अब अहिले तपाईँसँग बसेर संवाद गरिरहँदासम्म सरकारका तर्फबाट पुराना राजनीतिक दलहरू या मूलधारमा भएका राजनीतिक दलहरूसँग औपचारिक अनौपचारिक संवाद समेत गरेको छैन। किनभने दलहरूले स्वीकारेर निर्वाचनको वातावरण नबनाउँदा प्राविधिक तयारीले मात्रै निर्वाचनको माहौल बन्दैन। त्यसैले लोकतन्त्रको हिस्सेदारहरू भनेका दलहरू हुन्। कुन दल कति सिटमा आउला, को सानो ठुलो होला दोस्रो कुरा हो। अहिले भइराखेका दलहरूलाई पाखा लगाएर अर्को कुनै नयाँ दल आउन नि सक्छ, त्यो जनताको म्यान्डेटमा डिपेन्ड हुन्छ, भर पर्छ। तर फेरि पनि लोकतन्त्रको सुन्दर पक्ष भनेको दलहरू नै हो। दलहरू मार्फत नै आफ्ना अभिमत र आफ्ना प्रतिनिधि छान्ने प्रक्रिया रहन्छ। यो संसारभरकै कुरा हो।
सापकोटाका अनुसार लोकतन्त्रको हिस्सेदार राजनीतिक दलहरू नै भएकाले सरकारले स्थापित दलहरूलाई बाहिर राखेर निर्वाचन गर्न सम्भव छैन। दलहरूले आफूलाई बाइपास गरेको गुनासो बढेपछि अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले सबै दलहरूसँग संवाद गर्न निर्वाचन आयोगलाई निर्देशन दिएकी छन्। यद्यपि कङ्ग्रेस, एमाले जस्ता प्रमुख दलहरूबीच निर्वाचन स्वीकार्ने कि संसद बिउत्याउनतर्फ लाग्ने भन्ने एकमत बन्न नसक्दा उनीहरू अहिलेसम्म अलमलमै देखिन्छन्। अब अलिकति अर्को प्रसङ्गतर्फ गरौँ, कुराकानी गरौँ। एमाले अध्यक्ष केपी शर्मा ओली तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समकालीन राजनीतिका शिखर नेतृत्व। कुनै बेला ओली प्रचण्डले नेकपा गठन गरेर अन्य दलहरूलाई साइजमा राखेका थिए र आफूलाई राजनीतिमा अब्बल साबित गराएका थिए। तर समयक्रमसँगै अहिलेसम्म आइपुग्दा यी नेतृत्व निष्प्रभावी मात्रै बनेका छैनन्, उनीहरू अस्तित्व रक्षाका लागि रक्षात्मक बन्नुपर्ने बाध्यात्मक अवस्थामा पुगेका छन्। जेनजी आन्दोलन र यसपछि सृजित राजनीतिक परिस्थितिले ओली प्रचण्डलाई किनाराकृत पार्दै लगेको छ भने उनीहरू थप सङ्कटमा गुज्रिएकोमा दुई मत छैन।
एउटा विशेष स्थितिमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ। तर यो सरकारले त्यस पछाडि जे काम क्रियाकलापहरू गर्दैछ त्यसप्रति भने हाम्रो एकदमै गम्भीर ध्यानाकर्षण भएको छ। केही कुरामा हाम्रो गम्भीर आपत्ति छ। मुलुकलाई यति बेला विभाजित भएको मनस्थितिलाई जोडेर राष्ट्रिय एकता कायम गर्नुपर्ने थियो। त्यसका लागि सबै दलहरूलाई साथमा लिएर अगाडि बढ्नुपर्ने थियो। तर सरकार दलहरूलाई साथ लिने होइन कि निषेधको बाटोबाट अगाडि बढिरहेको छ। सरकारमा रहेकै मान्छेहरू र हामीले यो सरकार बनायौँ भनेकाहरू हिंसाको भाषा बोलिरहनु भएको छ। राजनीतिक नेताहरूको माथि भौतिक आक्रमणका धम्कीहरू छन्। एकातिर प्रहरीलाई कुटी कुटी हत्या गर्ने र प्रहरीका हतियार लुट्नेहरूलाई चाहिँ सजिलै छोडिदिने, प्रहरीले गिरफ्तार गरेका त्यस्ता व्यक्तिहरूलाई पनि सजिलै छोडिदिने गृहमन्त्रीको दबावमा, अर्कोतिर चाहिँ शान्तिपूर्ण ढङ्गले गतिविधि गर्नलाई अरू पार्टीहरूलाई रोक लगाउने र नेताहरूलाई चाहिँ स्थान हद तोक्ने, यी कुराले वर्तमान सरकार निर्वाचन गराउने बाटोतिर होइन।
त्यस प्रकारका कुराहरू अफवाह चलाएर अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ के कुरा? हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ।
मुख्यतः जेनजी आन्दोलनपछि बनेको नयाँ सरकार दलहरूप्रति कठोर भन्दा पुराना दलका नेतृत्वहरू सङ्कटमा परेका छन्। यसको मर्का सबैभन्दा बढी ओली र प्रचण्डले नै खेपेका छन्। वर्तमान सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने सम्मको तयारी समेत थालेको थियो। तर यो विषयमा प्रहरी सङ्गठन र वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याल बीच तारतम्य नमिल्दा ओली र लेखकलाई पक्राउ गर्ने भन्ने चर्चा सेलाएको छ। तर पनि ओली विरुद्धको सङ्कट पार्टी र समग्र राजनीतिबाट टरेको भने छैन। हाल एमालेको सचिवालय बैठक पनि जारी छ। शुक्रबार बसेको बैठकमा बोलेका धेरैजसो नेताहरूले ओलीको विकल्प खोजिनुपर्ने धारणा राखे। शुक्रबार पहिलो दिनको बैठकमा 9 जनाले धारणा राखेकोमा अधिकांशले पार्टी पुनर्गठनको माग राखे, जसमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, विष्णु पौडेल र रामबहादुर थापाले पार्टी पुनर्गठनको अडान लिएका थिए। त्यसमध्ये अष्टलक्ष्मी शाक्यले त लिखित रूपमै ओलीको राजीनामा मागेकी छन्। अर्कोतर्फ गुरु बराल र महासचिव शङ्कर पोखरेलले ओलीको बचाउमा उत्रँदा उपमहासचिव प्रदीप गेवाली भने कुनै पक्षमा नलागी मध्यमार्गी निकासको पक्षमा उभिएका छन्। जेनजी आन्दोलनपछि पार्टी नेतृत्व छाड्नुपर्ने दबाब बढेपछि माओवादी अध्यक्ष प्रचण्डले यसको निकासका लागि केवल पार्टीको संयोजक मात्रै रहने निर्णय गरे। उता एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि नेतृत्व छाड्नुपर्ने दबाब चर्को रूपमा झेलिरहेका छन्। तर ओलीले प्रचण्डले जसरी तत्काल कार्यकारी नेतृत्वबाट केही अलग रहने छाट देखाइरहेका छैनन्। अर्कोतर्फ सरकारले पनि यही बेला ओली र प्रचण्डलाई नै टार्गेटमा राखेर उनीहरूको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरूलाई कटौती गरिदिएको छ। सत्तामा रहेका बेला ओली प्रचण्डको हालीमुहाली चल्दा मापदण्डभन्दा बढी सुरक्षाकर्मी राखिए पनि वर्तमान सरकारले ओली प्रचण्ड दुवैको सुरक्षाका लागि खटाइएका सुरक्षाकर्मी फिर्ता बोलाउने निर्णय गरेको हो। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले नै आफूमाथि सुरक्षा खतरा भएको भन्दै थप सुरक्षाकर्मीको माग गरेका थिए। तर सरकारले भने ओलीले यसअघि नै मापदण्डभन्दा बढी सुरक्षाकर्मी लिएको भन्दै कटौती गर्ने निर्णय गरिदिएको। सरकारको यो निर्णयसँगै ओलीले लिएका 27 जना र प्रचण्डले लिएका 34 जना सुरक्षाकर्मी फिर्ता हुनेछन्। यस आधारले पनि विगतदेखि राजनीतिमा चल्दै आएको ओली र प्रचण्डको एकलौटी राजलाई धक्का पुर्याएको छ। जेनजी आन्दोलनपछि पार्टी पुनर्गठनको माग चर्को रूपमा उठेका बेला वर्तमान सरकारको निशाना पनि उनीहरूमाथि नै पर्दा अबको राजनीति ओली र प्रचण्ड युगको अन्त्य त भएको होइन भन्ने प्रश्नहरू उठ्न थालेका छन्, त्यो पनि चौतर्फी रूपमा। दर्शकवृन्द, अब कंग्रेसको कुरा गरौँ। नेपाली कंग्रेसमा शेरबहादुर देउवाले पार्टी नेतृत्व छाड्नुपर्ने माग चलिरहेको छ। कंग्रेसमा युवाको सहभागितालाई सुनिश्चित गर्नुपर्नेदेखि देउवाको विकल्प खोज्ने विषयमा बहस चलिरहेको बेला कंग्रेसले आफूलाई कसरी अगाडि बढाउला? देउवा जेनजी आन्दोलनको क्रममा निर्घात कुटपिटमा पर्दा समेत नेतृत्व छोड्नुपर्ने, अबको कंग्रेस कसरी विशाल अनि जनताप्रति जवाबदेही बनाउला प्रश्नहरू उठेका छन्। तत्कालीन संसदको सबैभन्दा ठुलो दल नेपाली कंग्रेस जेनजी आन्दोलनपछि थिलथिलो अवस्थामा पुगेको छ। सभापतिमाथि जेनजीको भौतिक आक्रमण र त्यसपछिको नेतृत्व विवादका कारण कंग्रेसले अझै स्पष्ट लय लिन सकेको छैन। अर्कोतर्फ भावी महाधिवेशनको अन्यलताले कंग्रेस अझै समस्याग्रस्त बनेको छ। जेनजी आन्दोलनपछि थलिएका देउवा अझै सार्वजनिक हुन सकेका छैनन्। यसबीचमा नेताहरू पार्टी नेतृत्व र भावी राजनीतिक यात्राबारे भिन्न भिन्न मत राखेर कुरा गरिरहँदा कांग्रेस उकुस मुकुसको स्थितिमा रहेको देखिन्छ। जेनजी आन्दोलनपछि कांग्रेस नेतृत्व विरुद्ध र नेतृत्वको पक्षमा बोल्ने दुई धार स्पष्ट रूपमा झल्किएका छन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारमा गठबन्धन गरेका सभापति देउवाले नेतृत्वमा रहिरहन महाधिवेशन मिति लम्ब्याउने प्रयास गरेका थिए, तर यही बेला भएको जेनजी आन्दोलनले सबै राजनीतिक दलको अस्तित्व नै सङ्कटमा पारिदिएको छ। यो सङ्कटबाट उम्कन दललाई निर्वाचनको सामना गरेर जनताको मन जित्न बाहेक विकल्प छैन। तर यस्तैमा कांग्रेसले अझै भावी रणनीति स्पष्ट पार्न नसक्दा नेताहरू चिन्तामा छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21मै निर्वाचन मिति तोकेको छ। यद्यपि कांग्रेस स्वयं अझै ठिकठाक अवस्थामा छैन। यही अवस्थालाई लिएर कांग्रेसकै नेताहरूले तत्काल निर्वाचनको सामना गर्न नसकिने दावी गरिरहेका छन्।
म आफै पनि मिनिमम 25% युवा प्रतिनिधित्व यो उमेरसम्म प्रतिनिधित्व गर्नुपर्छ भनेर अस्ति पनि भने हो, भोलि केन्द्रीय कार्य समिति त्यहाँदेखि भन्छु, अरू चाहिँ के छ तपाईँहरूको हेर्छु। त्यस कारणले त्यो ऊर्जाशील समूहलाई न्यूनतम, त्योभन्दा बढ्ता त जति पनि सकिहाल्छ, न्यूनतम 25 भनेपछि अब प्रभावशाली कोही आफै स्थापित भएर आएका त्योभन्दा बाहेक आफै पनि आउन सक्छन्। त्यहाँ मेरो मनमा चाहिँ टेन्टेटिभ लागेको त्यो हो। अहिले समग्र रूपबाट यो नयाँ युवा पिँढीको धारणालाई प्रतिनिधित्व गर्न सकेनौँ भने हामी वास्तवमा जनताको बिचमा स्थापित हुन पनि सक्दैनौँ। त्यस कारणले यो युवा तपाईँहरूको धारणा मात्र होइन, पार्टीलाई स्वतः सङ्गठित र सशक्त बनाउनु पनि यो जरुरी छ। अब त्यसलाई चाहिँ नि र अहिलेकै यथास्थितिमा अहिलेकै विधि पद्धति र अनुहार लिएर हामी जनताको बिचमा जान पनि सक्दैनौँ। त्यस कारणले यसमा व्यापक परिवर्तनसहित संविधानमा पनि अझै आवश्यकता पर्दा धेरै परिवर्तन हुनुपर्ने आवश्यकता छ। त्यो सबै साथीहरू बसेर केन्द्रीय कार्य समितिले छलफल गरेर एउटा निष्कर्षमा पुग्ला।
खास गरी कांग्रेसमा युवा पुस्ताको नेतृत्व माग भइरहेका छन्। अर्कोतर्फ विधि पद्धति र पात्रको विषयलाई लिएर पनि कांग्रेसमा असन्तुष्टि बढ्दो छ। कांग्रेसकै युवा पुस्ताले पार्टीमा हिस्सा माग्दा शीर्ष नेतृत्व पनि उनीहरूको मागलाई बाइपास गर्न नहुने निष्कर्षमा छन्। पार्टी उपसभापति धनराज गुरुङ त पार्टीमा युवाहरूको सहभागिताका लागि छुट्टै कोटाको व्यवस्था गर्नुपर्ने बताइरहेका छन्।
नियमित महाधिवेशन हो, नियमित महाधिवेशन भएन भने तपाईँहरू माग पुरा हुँदैन।
हजुर, पुरा हुँदैन हुँदैन।
त्यही हो,
युवाहरूको मागलाई कसरी लिइरहनु भएको छ आज जुन उहाँहरू?
त्यही त यो सकारात्मक छ, यो सकारात्मक नै हो, किनभने युवाहरूलाई समेट्नुपर्छ पार्टीमा। चाहिँ अहिलेसम्म युवाहरूलाई निश्चित कोटा छुट्याइएको छैन विधानमा, त्यो छुटाउनु पर्छ भने उहाँहरूको माग हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो छुटाउनै आवश्यक छ। युवा पङ्क्तिलाई इग्नोर गर्नु हुँदैन। युवाहरूको सहभागिताका लागि केन्द्रीय समितिसम्मै उहाँले तलदेखि भन्नुभएको छ, तलदेखि माथिसम्म निश्चित कोटा नै छुटाउनु, जसरी चाहिँ नि अरू अरू महिला भन्यो, जनजाति भन्यो, मधेसी भन्यो, हरेक कोटा छुट्याएको छ, त्यही क्लस्टर बमोजिम युवालाई छुट्टै कोटा जति होला त्यो त उहाँहरूको माग त राख्न पायो नि, तर पार्टीले चाहिँ नि यो कन्सिडर गर्छ, जे जति हुन्छ कन्सिडर गर्छ।
अर्कोतर्फ देउवाले पार्टी नेतृत्व नै नछोडेको अवस्थामा अन्य नेताले यस्ता अभिव्यक्ति दिँदा नेतृत्वमाथि अझ दबाब बढेको छ। उता कांग्रेसकै अर्का नेता शशाङ्क कोइरालाले त देउवाले कार्यवाहक सभापति नै तोक्नुपर्ने भनेका छन्। शशाङ्कले केन्द्रीय कार्यसमिति तत्काल विघटन गरेर कार्यवाहक तोकिनुपर्ने भनेका हुन्।
चुनाव त लड्नै पर्यो, त्यसमा सबैको सहमति छ कि होइन। चुनावमा त हामी डेमोक्रेटिक पार्टी भएको हुनाले चुनावलाई त नकार्न सक्दैनौँ, त्यहाँ जानु पर्यो। तर अरू दलहरूसँग वार्ता गरेर एउटा बाटो लिनुपर्छ भन्ने कुराहरू हुन्छ। हाम्रो त आग्रह के हो भने चुनाव न डेमोक्रेसीमा त चुनाव बाहेक अरू के विकल्प छ? उहाँहरू पुनर्स्थापना भन्नुहुन्छ, त्यो त कानुनी कुरा हो होइन। कानुनले गर्छ भने ठिक छ, होइन भने त अरू बाटो त हुनु पर्यो नि। शान्ति सुव्यवस्था कायम गर्नलाई चुनाव नै हुने हो। चुनावको जाँदाखेरि चाहिँ नि सरकारलाई हामीले आग्रह गर्छौँ कि एकदम निष्पक्ष धाँधलीरहित चुनाव हुनुपर्छ भनेर।
आउँदो निर्वाचन र नेतृत्व परिवर्तनको विषयलाई लिएर अहिले कांग्रेसमा उब्जिएको विषय महाधिवेशनसँग नै सम्बन्धित छ। सभापति देउवाले यसअघि समयमै महाधिवेशन नगर्ने नियत राखेकाले पनि पार्टीलाई अझै अन्यलमा लगेको छ। संस्थापन पक्ष अझै मङ्सिरसम्म नियमित महाधिवेशन नहुने अडानमा छ। कांग्रेसको विधानलाई नै आड लिएर संस्थापन पक्ष महाधिवेशनका लागि एक वर्ष अवधि थप्नुपर्ने पक्षमा उभिरहँदा संस्थापन इतर पक्ष भने यो भनाइप्रति असहमत छ। यसका विरुद्ध दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले नै हस्ताक्षर अभियान थालेका छन्। कंग्रेस विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्न सक्छन्। गगन र विश्वप्रकाशले यही प्रयोजनका लागि हस्ताक्षर अभियान थालेका हुन्। समग्रमा जेनजी आन्दोलनपछि कंग्रेसको नयाँ नेतृत्व, युवा प्रतिनिधित्व र महाधिवेशनको विषयलाई लिएर पार्टी उकुस मुकुसको अवस्थामा रहेको छ। यही बीचमा हुन लागेको आम निर्वाचनले पनि कंग्रेस थप दबावमा परेको छ। तर पनि कंग्रेसले समस्याको निकास निकाल्न नसक्दा पार्टी अझै दलदलमा फसिरहेको हो। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 3 पटक आइतबार, मङ्गलबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।